मानेज्यू यहाँलाई नमस्कार।
नमस्कार।
आज धेरै हतार गरेर काठमाडौँबाट खिरीमा आइपुग्नुभयो।
हजुर
तपाईँ पूर्व मन्त्री जस्तो मान्छे आफै बाइक चलाएर धुलो धुलो भएर आइपुग्नुभयो।
हजुर, म मन्त्री भए पनि म यो धुलोमै जन्मे हो नि त।
होइन, चाहेको भन्दा तपाईँले पनि त एउटा राम्रै तरिकाको गाडी चढेर हिँड्न सक्ने हैसियत भएको मान्छे, पूर्व मन्त्री भएको मान्छे धुलो खानु
मन्त्री हुने बित्तिकै चाहिँ अब खै मैले चाहिँ अब कमाइनँ, कसरी कमाउँछ थाहा भएन कि म जनताको जनप्रतिनिधि भएको हुनाले थाहा भएन। म चाहिँ त्यही धुलोमै खेल्ने जनताहरूको प्रतिनिधि भएको हुनाले मजा भन्दा पनि मैले चाहिँ अब त्यो कमाउने बाटो पाइनँ कि मैले, वा त्यो खालको चाहिँ अब म त्यो सोचतिर लागिनँ।
धुलोमै धुलोमै मजा लाग्छ। ए होइन, त्यही त अब होइन, अब तपाईँ अब वर्तमान बहालवाला सङ्घीय सांसद हुनुहुन्छ, अब अलिक हाइफाई हुनुपर्ने के होइन?
हजुर
अरूले त त्यो अलिकति देखाउँछ नि त, म त पूर्व मन्त्री हो, अरे बहालवाला माननीय हो भनेर दम्म हुन्छ नि, त्यो तपाईँमा देखिएन नि।
होइन, त्यो अब कतिपय चिल्लोमा जन्मेका हुर्केका साथीहरू माछा जस्तो चिप्लो चिप्लै हुन्छन्। म चाहिँ अब जनतासँगै हुर्केको किसानको छोरा, किसानै म अहिले पनि भ्याएँ भने किसानकै काम गर्छु।
ए
अनि अब जनताको स्तर पनि चाहिँ अब मेरै जस्तो छ जस्तो लाग्छ मेरो भोटर्सहरूको। अर्को चाहिँ अब जो हामीले पाउने पारिश्रमिकबाट चाहिँ गाडी घोडा किन्ने चाहिँ अब सुविधा त्यो खालको चाहिँ अब आइपुग्दैन कि हजुर।
ए
त्यसले गर्दा अब हामी सांसदहरू पनि खालखालको छौँ, मैले अघि भने कोही चिल्लोमा चाहिँ अब कुद्ने साथीहरू एकदम माछा जस्तो पनि छन् होइन, के अरे पल्टिन जान्दा छन् यता दायाँ बायाँ, अब पल्टेर चाहिँ अब त्यही ढङ्गले चाहिँ अब सम्पत्तिहरू कमाउँछन्, अब पजेरो चढ्छन्, अब अकुत सम्पत्ति कमाउँछन्। तर अब मैले चाहिँ त्यो सोच राखिनँ, किनभने जनताको जनप्रतिनिधि भइसकेपछि अब जनता र देशको सेवा गर्नुपर्छ मैले बुझेको हो।
त्यो भन्ने लाग्छ। तपाईँ जिल्लामा कतिपटक आउनुहुन्छ भने जो महिनामा एक दुईचोटि आइरहनुहुन्छ होला होइन? उता पनि अब
म अस्ति पुस र माघमा त एउटा महिनामा 6 पटक आएछु, एकपटक 7 पटक आएछु।
7 पटक आए।
हजुर हजुर, होइन काठमाडौँमा संसद पनि भ्याउनु पऱ्यो, यता पनि गर्दाखेरि आउजाउ बेसी, अनि समितिको बैठक पनि फेरि अब चलिबस्छ, त्यसले गर्दाखेरि आउजाउ अलिक बेसी नै
ए गाउँको डुलिरहनुहुन्छ होइन? उहाँ पनि अब संसद चलेको बेला त जानै पर्यो, यता पनि भ्याउनु पर्यो। ए ए माननीयज्यू, के छ अहिले तपाईँको जिल्लाको पूर्वाधार विकासको निम्ति सङ्घीय बजेटहरू छुट्टिने कामहरू के भइराखेका छ, के माग भइराखेका छन्, कसो के के गर्दै हुनुहुन्छ?
होइन। अब बजेटहरूमा पहिलो कुरा चाहिँ यो हाम्रो दुधकोसी हाइड्रो चाहिँ 670 मेगावाटको निकाल्नको लागि त्यसमा प्रक्रियामा अगाडि बढाइराखिएको छ।
ए
अस्ति मन्त्री परिषदले भर्खरै निर्णय चाहिँ अब गर्यो, जग्गा सम्बन्धीको मुआब्जा दिने भनेर त्यो गरेको छ। र अरू विकास निर्माण चाहिँ अब यो हाम्रो सुनकोसीको सडक पुलहरूको बारेमा, दुधकोसीको सडक पुल फोक्सिङटार मात्रै होइन, धेरैवटा छ, बङ्सिला छ।
फोक्सिङटारको त्यो बेली ब्रिज पनि तपाईँको छापामर शैलीमा उद्घाटन भयो भन्ने कुरा आएको थियो।
हजुर,
फोक्सिङटारको बेली ब्रिज पनि छापामर शैलीमा उद्घाटन गरे, के के गरे भन्ने कुरो चर्चा आइरहेको थियो।
ए त्यो बेली ब्रिज बन्यो। अब त्यो अब हाम्रो माननीय प्रदेशका मन्त्रीज्यू भूपेन्द्रज्यूले चाहिँ अब यसो जाँदा जाँदै रिबन टाँगेर यसो उद्घाटन गर्नु राम्रै भयो, किनभने सङ्घको योजना हो, तथापि पनि उहाँ जाँदा जाँदै चाहिँ अब तर्न पाउनु भयो, रिबन बोकिरहन्छ अनि उद्घाटन
ए रिबन खल्तीमा रहेछ, काटेर गएको हो।
गरिदिनु भयो। ठिकै भयो। अनि कर्मचारीहरूलाई सोधेको कुनै प्लान थिएन हजुर, अनि उहाँले गरिहाल्नुभएको छ, अब रिबन उ गर्नुभएको छ, ठिकै छ भन्ने भयो। अब त्यसमा केही छैन, केही फरक छैन।
ए म चाहिँ गुनासो छैन, जसले उद्घाटन गरे पनि जे जे गरे पनि जनताले सेवा सुविधा पाउनु पर्यो, त्यति उद्देश्य।
अब हो पाउनुपर्छ, त्यही हो। अब मान्छेले अब जसले जे गर्छ जे जे गरे पनि अब खराब वा राम्रो भन्ने जनताले अब आफैले जे अब पहिचान गर्न सकिहाल्छ।
ए
त्यसले गर्दाखेरि त्यसमा मेरो त्यस्तो कुनै गुनासो छैन।
आपत्ति छैन,
केही साथीहरूको आपत्ति देखेँ मैले फेसबुकतिर भाषणतिर, मलाई त्यो लाग्दैन, लागेन।
तर तपाईँलाई त्यो छैन होइन? धेरैले भन्छ क्या तपाईँ त धेरै सोझो इमान्दार माननीय हो, धेरै बोल्न पनि हुन्न भन्छन् क्या हो?
होइन, धेरै बोलेर अब के अरे अब सोझो हुँदाखेरि बिग्रिने चाहिँ के हो, बदमास भएर चाहिँ अब मैले अघि पनि भने चप्पल लाएर होइन, सुन्नुहोस् न, म जस्तो होइन, धेरै बोलेर चाहिँ हावादारी बोलेर के हुन्छ कि, हावादारी कुरा बोलेर नपुग्ने कुरा बोलेर चाहिँ अब चाहिने आफू स्थापित हुने कि विस्थापित हुने।
होइन, मान्छेले पत्याउँदैनन् अरे, धेरै बोलेन भने पत्याउँदैनन् अरे।
थुप्रै चाहिँ अब नेताहरू धेरै बोल्नुहुन्छ, धेरै बोलेको कारणले विस्थापित भइराखेको मैले चाहिँ बुझ्छु। त्यसले गर्दा पुग्ने कुरा र हुने कुरा बोल्नुपर्छ
ए को को यहाँको नजरमा को को चाहिँ विस्थापित भए धेरै बोलेर?
होइन। धेरै छन् नि अब जस्तै हाम्रो चाहिँ अब अहिले साँच्चै भन्ने नै अहिले वर्तमान प्रधानमन्त्री चाहिँ केपी ओली नै धेरै बोल्नुहुन्छ, धेरै बोलेरै चाहिँ अब समस्या भइराखेको छ।
एक दुईवटा भन्नुपर्दा? हजुर।
नपुग्ने कुरा बोलेपछि चाहिँ अब त्यसले त समस्या हुन्छ होइन।
ए
अब एकातिर चाहिँ अब सुशासनको कुरा गरिराख्नु भएको छ, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्छ, तर उहाँकै चाहिँ अब चाहिने अगाडि चाहिँ अब भ्रष्टाचार भइरहेछ, मन्त्रीहरूबाट चाहिँ अब भ्रष्टाचार भइरहेछ, कर्मचारीहरूबाट भइराखेको छ।
होइन, अब उहाँको नेतृत्वमा अहिले सरकार भइरहँदाखेरि त के अरे कुलमानलाई यहाँ यो स्थितिमा ल्याइ पुऱ्याएको छ अहिले होइन, स्पष्टीकरण सोधेको सोधेकै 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 अब कारबाहीको अन्तिम चरणमा। अब तपाईँको
राम्रो काम गर्नेलाई त अब छिटो छिटो त्यहाँबाट अवकाश गराउनुपर्छ वा निष्कासन गर्नुपर्छ, उहाँको त्यो देखिन्छ।
गर्नुपर्छ होइन। अहिलेको तपाईँको ऊर्जा मन्त्रीले भन्नुभयो चाहिँ नि कुलमानले यो लोडसेडिङ अन्त्य गरेकै होइन भन्ने जस्तो कुरा गर्नुभयो।
हो
फेरि तपाईँको यो पशुपति धर्मशालाको कुरा आइरहेको थियो, हाम्रो माननीय भोजपुरको सुदन किराँती मन्त्री हुँदाखेरि उहाँले चाहिँ त्यो मारवाडी सेवा समितिसँग चाहिँ गरेको सम्झौता रद्द गरेर फेरि पुनरावलोकन गर्ने अथवा चाहिँ महानगर काठमाडौँ महानगरपालिकालाई दिने भन्ने कुरोमा आएको थियो। पछि त्यो फेरि अदालतले, उच्च अदालतले उल्टाइदियो। उहाँको सरकार आइसकेपछि त यस्तै यस्तै त भइराखेको छ होइन,
उहाँहरूले अब मैले अघि पनि भने उहाँहरूले खालि झुटको चाहिँ अब खेती गर्ने काम गरिरहेको छ। जस्तै अब लोड सेडिङ अन्त्य कसले गर्यो भन्ने दुनियाँ मान्छेलाई थाहा छ होइन।
सबैले जगजाहेर छ।
त्यो बेला चाहिँ अब कसको सरकार थियो, कसको नेतृत्वमा सरकार थियो, को मन्त्री थियो, त्योसँगै कुलमानलाई कसरी ल्याइयो, कुलमान कहाँ थियो, कुन अवस्थामा थियो। कुलमान त कारबाही परेर चाहिँ अब अर्कै चाहिँ अब एउटा अफिसमा बसिराखेको थियो नि त, चिलिमे हाइड्रो पावरमा थियो, त्यो अवस्थामा थियो होइन।
हो, चिलिमे हाइड्रो पावरमा थियो, चिलिमे हाइड्रो पावरमा हुनुहुन्थ्यो, त्यहाँबाट त कारवाही पर गर्नुभयो। पछिबाट
त्यो बेला राधा गेवालीले के गरिराखेको थियो, त्यो बेला चाहिँ लोड सेडिङ गरेर चाहिँ नि जो चाहिँ अब के अरे लोड सेडिङ गरेर चाहिँ दुनियाँ जनतालाई चाहिँ 18 घन्टा चाहिँ ऊ दिइराखेको थियो, शास्ति दिइराखेको थियो। विद्यार्थीहरू टुक्की बालेर चाहिँ पढ्न पर्ने अवस्था थियो होइन।
18-20 घन्टा लोडसेडिङ हुन्थ्यो।
त्यो बेला चाहिँ अब सबैले इन्भर्टर किन्नुपर्ने, सायद मलाई लाग्छ सोलर पावर र इन्भर्टरको खेती गर्नुभएको थियो कि जस्तो लाग्छ साथीहरूले। त्यो लोड सेडिङ गरेपछि त त्यो बिक्री हुने भयो नि त।
हो हो,
त्यो कम्पनीहरूले त्यो बेला किन्यो, जो चाहिँ अब मन्त्री राधा गेवालीहरू हुनुहुन्थ्यो। र त्यो बेला चाहिँ अब नक्कली चाहिँ अब ट्रान्सफर्मरहरू ल्याएर, एल्युमिनियमको चाहिँ अब ट्रान्सफर्मर ल्याएर सबैभन्दा ठुलो क्षति भएको थियो। तर त्योभित्र चाहिँ अब एल्युमिनियम त्यो ट्रान्सफर्मरभित्र चाहिँ अब एल्युमिनियम होइन ताँबाको तार हुनुपर्ने रहेछ। एल्युमिनियमको तार ल्याएर चाहिँ डेङ्की डेङ पर्क्यो। मै काठमाडौँमा बसेको डेरा छेउमा चाहिँ अब ठुलो ट्रान्सफर्मर 150 को पर्किया छ कि आगो लागि भएको छ होइन।
हजुर हजुर।
त्यो खालको स्थिति भएको थियो। त्यो कुलमानले सबै सुधारेर अब उद्योगपतिहरूसँग पनि जति घन्टा उनीहरूले सम्झौता गरेको थियो, अब 24 घन्टा गरे रहेछ, तिनीहरूलाई 8 घन्टा एक सिफ्ट काम गर्ने भने एक सिफ्टको लैजाऊ, अरू सबै जनतालाई दिनुपर्छ भने त्यो सँगै चाहिँ अब ट्रान्समिटर लाइनहरूमा चाहिँ उहाँले चाहिँ अब सबै सुधार्यो।
ए
त्यसपछि चाहिँ अब लोड सेडिङ मुक्त गरे होइन। लोड सेडिङ मुक्त मात्रै गरेन कुलमानले त अहिले तपाईँ हेर्नुहुन्छ भने नाफा पनि त्यति नै चाहिँ अब गऱ्यो घाटाको संस्थालाई।
नाफा पनि लग्यो। तर अहिलेको ऊर्जा मन्त्रीले त
त्यतिसँगै त्योसँगै तपाईँ अहिले हेर्नुहुन्छ भने पूर्व पश्चिम सबै पहाडहरू जिल्लामा बत्ती बलिएको छ। कुलमान आउनुभन्दा बत्ती बलिएको थियो, सीमित जिल्लाहरूमा थियो होला, सदरमुकामहरूमा।
होइन, अहिलेको वर्तमान ऊर्जा मन्त्रीले भन्नुभयो तपाईँको यो नाफा नै फेको भन्नुभयो त।
तर होइन, त्यो त उहाँले चाहिँ अब सबै झुटो विवरण पेस गर्नुभएको छ, सबै झुटो विवरण। कुलमानले हटाएको होइन भन्ने पहिलो कुरा त्यही झुटो विवरण हो। र त्यो बेला चाहिँ अब भारतबाट चाहिँ अब यति 100 मेगावाट ल्याउँ भनेर चाहिँ अब भन्नुभयो, त्यही झुटो विवरण हो होइन। अब त्यो सँगै उहाँले चाहिँ अब त्यो हिसाब किताबमा पनि फेक हो, त्यो चाहिँ नि ऊ चाहिँ ढिलो भयो, के अरे रिपोर्ट चाहिँ अब ढिलो गर्नुभयो, त्यसले गर्दा जिरो आयो भन्नुभयो। उहाँहरूको चाहिँ कति छ त? प्रधानमन्त्रीको चाहिँ अब नम्बर कति छ त? ऊर्जा मन्त्रीकै चाहिँ अब कति नम्बर आयो त मूल्याङ्कन नम्बर भन्दाखेरि उहाँहरू फेल हो के। त्यसले गर्दा जो राम्रो गर्नेलाई उहाँहरूले अब फेल गराइराख्ने हो सधैँ। किनभने न जान्नेको खुट्टा तान्ने वा राम्रोको खुट्टा तान्ने भन्ने हुन्छ नि, खुट्टा तान्ने काम उहाँहरूले गरिराख्नु भएको छ। त्यो देशको हितमा, जनताको हितमा छैन। उहाँहरूले जे गरिराख्नु भएको छ अहिले अब बकौता के अरे बकौता चाहिँ अब जति तिर्नु छ उद्योगपतिहरूले त्यही तिर्नु पर्दैन भन्ने खालको कुरा गर्नुभयो।
गलत भइरहेछ होइन? पहिला यो के नाटक हो भने जस्तो नि पहिला बक्यौता चाहिँ उठाउनु पर्दैन अहिले अथवा लाइन काट्नु हुँदैन भन्ने उद्योगमा जुन लाइन काट्ने आएको थियो त्यतिखेर लाइन काट्नु पर्दैन अहिले भन्ने जस्तो कुरा हुन्थ्यो। अहिले फेरि जसरी बक्यौता उठाउनै पर्छ भनेर ताकेता गरिरहेको पनि देखिन्छ होइन। एउटा यो नाटक गरेर जस्तो देखियो।
होइन, अस्तिकै दिन पनि अब ऊर्जा मन्त्रीले भन्नुभयो त्यो तिर्नु नपर्ने कुरा गर्नुभयो उहाँले, किन चाहिँ बकौता उठाउनु पर्ने भन्ने खालको कुरा गर्नुभयो। अहिले चाहिँ अब कतिपय अब त्यो के अरे नाटक ढङ्गले, नाटकीय ढङ्गले पनि लाग्नु भएको छ, तर रियलमा चाहिँ अब सर्वसाधारण जनताले होइन के अरे 80 रुपियाँ 100 रुपियाँ उठ्दा त्यो बत्ती काट्न पर्ने, अनि उद्योगपतिहरूले चाहिँ अब होइन अरबौँ अरब चाहिँ अब उनीहरूले नतिर्न पर्ने, यो त हुनै सक्दैन नि, हुनै सक्दैन।
त्यहाँ चाहिँ अर्बौँ हुँदा तिर्नु नपर्ने।
उहाँहरूले चाहिँ अब यो अत्यन्तै बेठिक गर्नुभएको छ।
जस्तै मानवज्यू नि, यो अहिले ऊर्जा मन्त्रीको आफ्नो स्वविवेकले यो काम गरिरहनु भएको छ कि माथि प्रधानमन्त्रीकै दबाब हुनसक्छ?
त्यो त अब उहाँहरूलाई नै सोध्नुपर्छ खास चाहिँ। तर प्रधानमन्त्रीको
होइन, पहिला तपाईँको नेकपा एमालेको नेतृत्वमा सरकार हुँदाखेरि वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा सरकार हुँदाखेरि कुलमान पछाडि तपाईँको हितमानलाई ल्याउनु भएको थियो होइन। फेरि माओवादी केन्द्रको सरकार आइसकेपछि फेरि पुनः दोहोरिएको न हो कुलमानलाई। त्यो कारणले उहाँहरू कुलमान जसै पनि हटाउनु चाहनु भएको देखियो। त्यो कारणले अहिले कुलमानको कार्यकाल धेरै नहुँदा पनि उनलाई जबरजस्ती हटाउन खोजिएको,
हो, अब कुलमानलाई हटाउन पर्ने राजनीतिक पूर्वाग्रह पनि होला र राम्रो काम गरेकै हुनाले अब उहाँलाई हटाउन पर्ने, कोही अब त्यहाँ चाहिँ आफ्नो मान्छे नियुक्ति गरेर फेरि पनि त्यसलाई घाटामा लगेरै भए पनि होइन अब कमिसन चाहिँ अब लिने होला, कमिसन कमाउने होला, त्यो खालको चाहिँ अब देखियो नि त।
कमिसन पाउनु पर्यो। देखियो,
अहिलेसम्मको हरेक योजनाहरू हरेक कुराहरूमा त्यो देखियो नि त। अब भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने, अब जो छानबिन समिति बनाउनु पर्ने, छानबिन समिति संसदीय छानबिन समितिले किटानी गरेकोहरूलाई चाहिँ अब कारवाही नहुने, कारवाही गर्दा पनि अब यसो मौखिक एकछिन चाहिँ अब मौखिक बयान लिएर छोडिदिने, कसैलाई कसैलाई चाहिँ अब कारवाहीको प्रक्रियामा चाहिँ हाल्ने, सबैलाई कारवाही हुनपर्छ, सबैको सम्पत्ति छानबिन गर्नुपर्छ।
गर्नुपर्छ
हामी संसदहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ हामी भनिरहेको छौँ।
भनिहाल्छ। जस्तै मानिलिउँ म त्यतातिर छोडेर अलिकति जिल्लातिर आएँ थोरै, हामी धेरै लामो कुराकानी गर्दैनौँ। आज भर्खरै तपाईँ हलेसी बसेर यहाँ आइपुग्नुभयो, आफ्नै बाइकमा बाइक चलाएर आउनुभयो होइन। अब दिक्तेल हस्पिटलदेखि ओह्रालो लाग्दै गर्दाखेरि बाटोको हालत देख्नुभयो नि यहाँले,
हजुर, देख्नु भने त्यो धेरै
यो कहिले सुधार हुने, कहिले चाहिँ के होला त मानिज्यू?
होइन। अब यसको पहिलो कुरा चाहिँ अब बजेट विगतमा पनि केही परेको थियो, त्यो बजेट चाहिँ शीर्षकभन्दा बाहिर, एलएमबिएसभन्दा बाहिर को अर्को चाहिँ अब सूत्र तयार गरेर गरेको हुनाले त्यो चाहिँ अब फेल भयो, बजेटै कार्यान्वयन हुन पाएन। अलिकति काम गर्दा गर्दै चाहिँ अब त्यो फेल भयो। र मैले गत साल चाहिँ अब हालेँ बजेट चाहिँ अब एकदम कम हालिदिनु भयो सरकारले। अब यो कस्तो भने सांसदहरूले माग्ने हो, अब 1 करोड चाहिँ अब बजेट हाल्यो, खै कतिमा चाहिँ अब टेन्डर घटाघटमा भयो, त्यो काम सुरु गरेको छैन। मैले चाहिँ अब त्यहाँ अफिसलाई र ठेकदारहरूलाई मैले भनिरहेको छु छिटो काम गर भनेर, त्यसको कम्तीमा स्तर उन्नति अब के अरे हिँड बर्खा हिँड्ने अलिक सहज होस् भनेर चाहिँ अब गरिएछ। त्यो काम चाहिँ अब ढिलो भइरहेछ। अब त्यस्तो धेरै ठाउँ समस्याहरू छ, त्यसको लागि म लागिरहेको छु। अब जस्तै
केन्द्रीय बजेटहरू चाहिँ कति पार्नुमा मानेज्यू यहाँले आफ्नो कार्यकालमा?
होइन, त्यो त अब ठ्याक्कै यति भन्ने त छैन होइन। अब जस्तै रसुवा मौरेगढीको लागि म लागिरहेको छु, एक खण्ड चाहिँ अब त्यो दुई खण्डमा छ, एक खण्डको चाहिँ टेन्डर भयो होइन। यता चाहिँ के अरे दिक्तेल चख्याको सडकको 10 किलोमिटरमा लागिरहेको छ, त्यो स्रोत सुनिश्चित गर्ने। त्यो सबै चाहिँ अब सडक पुलहरूको बजेटको चाहिँ हिसाब गऱ्यो भने त अरबौँ छ नि, तर फेरि पनि त्यो टेन्डरमा गएको हिसाब हुँदैन। अब अरू सानातिना 1-2 करोड 4 करोडको चाहिँ अब बजेटहरू त थुप्रै परेको छ।
ए
खानेपानी, सिँचाइ, के अरे यतापट्टि सडकमा, पुलमा त्यो भइरहेको छ।
यता हाम्रो साथीहरू दुईजना हुनुहुन्छ, यता सन्तोषजी हुनुहुन्छ। जस्तै माननीयज्यूलाई कसरी चिन्नुहुन्छ यहाँले चाहिँ?
सर्वप्रथम त सिलिचुङ्ग टेलिभिजनलाई धन्यवाद।
माननीयज्यूलाई मैले धेरै वर्ष अगाडिदेखि नै चिन्दै आएको छु। उहाँ चाहिँ एउटा डाउन टु अर्थ भुइँ मान्छे। उदाहरणको लागि अब अहिले नै स्पष्ट देख्न सकिन्छ कि त एउटा हाम्रो यहाँ दाजुभाइको कार्यक्रम थियो, उहाँ यस्तो व्यस्तताका बावजुद पनि 3 बजे बिहान उठेर बाइकमा स्वयं धुलो र फुस्रो भएर चाहिँ उहाँ यहाँ आइपुग्नु भएको छ हाम्रै समुदायको लागि भनेर उहाँ आइपुग्नु भएको छ भनेदेखि उहाँ एकदम सकारात्मक सोच, जनताको नेता।
जनताको नेता।
र फेरि उहाँ जहाँ बसेर पनि सुत्नुहुन्छ, जहाँ बसेर खानु पनि हुन्छ सबैसँग। त्यो चाहिँ उहाँको एकदम पोजिटिभ कुरा छ। सुकिला मुकिला उहाँ पटक्कै मन पराउनुहुन्न। तपाईँले प्रश्न अहिले देख्नुहुन्छ कति उहाँको जिउमा हेर्नुहोस् त फोहोर मैला कति छ होइन। फेरि बाइक चलाइराख्नु भएको छ फेरि, नत्र भए त उहाँ कार लिएर आउनु सक्नुहुन्थ्यो, दुई चारजना यसो साथीभाइ लिएर होइन, आसेपासे लिएर आउनु सक्नुहुन्थ्यो।
धुलोमा बाइक चलाएर आउनु उहाँले, आसेपासे लिएर आउनु सक्नुहुन्थ्यो।
नर्मल तरिकाले आउनु भएको छ। खाँदा पनि हेर्नुहोस् न अर्ग्यानिक चबाइराख्नु भएको छ हामीसँग बसेर है, घरकै फ्यामिली जस्तो होइन, एउटा बाउ छोरा दाजुभाइ जस्तो होइन। एकदम उहाँलाई मैले पहिलेदेखि नै हेर्दाखेरि फेरि अर्को कुरो उहाँलाई फोन गर्दाखेरि उहाँको प्लस पोइन्ट के छ भन्दा उहाँले कल ब्याक चाहिँ गर्नुहुन्छ है। फेरि त्यतिखेर नभ्याए पनि एकै दिन पछाडि भए पनि उहाँले फोन चाहिँ फेरि ब्याक गर्नुहुन्छ, के छ कसो छ भनेर।
ए गर्नुहुन्छ पक्कै पक्कै पनि सर, डाउन टु अर्थ हाम्रो माननीयज्यू। आजलाई यहाँ यति नै गरेँ यहाँसँग पनि, किन हामीसँग प्रेम सर के उहाँ माननीयज्यूलाई कसरी चिन्नुहुन्छ?
धन्यवाद,
नमस्कार। अब सिलिचुङ टेलिभिजनलाई प्रश्नको लागि धन्यवाद छ।
हजुर,
हाम्रो माननीय रामकुमार पासाङ कमरेडलाई मैले 2048 सालदेखि नै यो निर्वाचनको समयदेखि नै मान्छे जुन बेला त्यतिखेर पनि यस्तै नै हुनुहुन्थ्यो, अहिले पनि फेरि अब सङ्घीय चाहिँ नि अब संविधान सभा प्रथम सांसद अनि फेरि प्रदेशको मन्त्री पनि, अब फेरि सङ्घीय सांसद पनि हुनुभयो, तर सदाबहार यस्तै हुनुहुन्छ। उहाँको हाइफाई यताउता म केही देख्दिनँ। अनि मलाई लाग्छ घरिघरि, अनि अहिले यसो एउटा उसमा आउँछ नि शब्द, ताजुक लाग्छ भने यस्तो खालको देखेपछि साँच्चै म ताजुक लाग्छ, खुसी लाग्छ।
ताजो लाग्छ, खुसी लाग्छ। हस् हस्, दुवैजना मान्यज्यू धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, Thank you.